नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म संगीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु र आजको चिया गफमा हामी केन्द्रित रहनेछौँ पछिल्लो समयमा भइरहेका प्राकृतिक विपत्तिका घटनाहरूलाई लिएर आज हामी चर्चा परिचर्चा गर्नेछौँ र यसैको विषयमा हामीलाई आज जानकारी गराउनको लागि, थप कुराकानी गर्नको लागि हाम्रो गेस्ट उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षका पूर्व निर्देशक र वर्तमान IUCN का सदस्य समेत रहनुभएका, साथै संरक्षणविद हुनुहुन्छ बाबु कृष्ण कार्की। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ? अब चिया गफमा छौँ, कुराकानी त चियाबाट नै सुरुवात गर्नुपर्ने हुन्छ।
हस्, thank you, thank you.
चिया दिउँ
हस्,
तपाईँलाई? चिया ठिक ठिकै मनपर्छ भनेर अलिअलि थाहा छ मलाई।
हो, मलाई चिया चाहिँ अलिकति पारखी।
हजुर हजुर।
हजुर,
अब मैले अगाडि नै जोडिहालेँ प्राकृतिक विपत्तिका घटना भनेर। अलिकति यो अहिले बर्खाको सिजन पनि रहेको छ, विभिन्न घटनाहरू पनि भइरहेका छन् प्राकृतिक। हामी यो संरक्षण कसरी गर्नुपर्छ भन्ने एउटा अभियानमा त छँदैछौँ, सँगसँगै यसलाई कसरी संरक्षण गर्ने भनेर यहाँहरूले पहल कदमी जारी राख्नु भएको छ। त्योभन्दा अगाडि पछिल्लो समयमा भएका प्राकृतिक विपत्तिका घटनाहरूलाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ?
यो वर्ष चाहिँ पानी पनि धेरै पर्यो अनि बाढी पहिरो र क्षतिको कुराहरू धेरै सुन्नु पर्यो। अब अगाडिदेखि जोडेर ल्याउने हो भने डर लाग्दो डढेलोको हामीले सामना गर्नु पर्यो। डढेलो भनेपछि माटो फुक्का भयो।
एकदमै।
अनि एकजना मेरो साथीले भन्नुहुन्थ्यो, नेपाल आइराख्दाखेरि बर्मा पनि छपक्कै हरियालीले ढाकेको छ, भुटान पनि छपक्कै हरियो ब्ल्याङ्केट ओढेर बसेको छ, नेपालमा आउँदा छ्या छ्या भएको छ र टाटै टाटा देख्नु पर्यो। कति धेरै बाटो, कति धेरै निर्माण, कति धेरै वन जङ्गल ताकेर गएका बाटो घाटो, अलिकति नराम्रो दृश्य देख्नु पर्यो भन्नुहुन्थ्यो। त्यो वास्तवमा यथार्थ परिदृश्य हो कि आकाशबाट जमिनमा हेर्दाखेरिको स्थिति।
हजुर।
हामी डढेलोले अनि यो वातावरण मूल्याङ्कन नगरिकन हचुवामा गरेको विकासले हामीले हाम्रो धरतीलाई, जमिनलाई चाहिँ ज्यादै कमजोर बनाएको छौँ र क्षति एकदमै धेरै भयो। त्यस्तो खालको विकास नभएको भए, जङ्गलको संरक्षण भएको भए यस्तो खालको क्षति चाहिँ हुन्थेन।
अब हामीले देश निर्माणको कुरा गर्छौँ, देशको विकासको कुरा गर्छौँ होइन, त्यो सँगसँगै अब यातायात विद्युतको कुरा आउँछ, सँगसँगै तिनीहरूको कारणले गर्दाखेरि वन जङ्गललाई चाहिँ अलिकति एउटा संरचना, एउटा भइरहेको सुन्दरतालाई चाहिँ काहीँ कतै त्यसमा चोट पुगेको कि जस्तो देखिन्छ। अब यो हामीलाई त्यो उसको आवश्यक पनि पर्छ, त्यो भएन भनेदेखि अब एउटा दैनिकीसँग हरेक जीविकोपार्जनसँग जोडिएको कुराहरूलाई हाम्रो विकासको, देशको विकासको कुराहरूसँग जोडिएको हुन्छ। यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ अब यसलाई सही ढङ्गले अगाडि बढाउने त? हामीले आफ्नो प्रकृतिलाई पनि जोगाउनु छ, सँगसँगै हामीले हाम्रो देश विकासमा पनि फड्को मार्नु छ।
कति राम्रो प्रश्न। अब अहिले विशेष गरेर हाम्रो देशको एउटा अवस्थालाई हेर्दाखेरि विकास र संरक्षणको ठुलो द्वन्द्व देखिन्छ।
हजुर,
तर विकास एकदम जरुरी छ। म आफै पनि विकास विरोधी होइन। विकास छिटो चाहियो, शीघ्र चाहियो र समृद्धि दूरदराजमा छिटो पुर्याउनु पर्यो।
प्रेमी। हजुर
र गरिबको घरमा बाघ गैँडा पाल्न गाह्रो छ, उनीहरूलाई छिटो धनी बनाउनु पर्यो र त्यहाँ शिक्षा पनि पुर्याउनु पर्यो, समृद्धि पनि पुर्याउनु पर्यो।
हजुर।
तर हाम्रो विकास चाहिँ वन खाने विकास, जङ्गल खाने विकास र अहिले आएर निकुञ्ज खाने विकास, विकासले सिधै निकुञ्ज ताकिरहेको अवस्था छ कि 11,000 प्लस हाइड्रो पावरलाई परेको निवेदनहरू, मागेको अनुमतिहरू हेर्दाखेरि कि हामी अलिकति हाम्रो चाहिँ बदनियतपूर्ण विकासको लाइनमा त्यो चाहिँ साँचो अर्थमा विकास होइन कि हामी चाहिँ प्रकृतिलाई आक्रमण गर्न, प्रकृतिलाई कब्जा गर्न उद्यत छौँ भन्ने देखिन्छ। सन्तुलनको जरुरी छ। अब विकास पनि गर्ने तर वातावरण मूल्याङ्कन राम्रो गरेर विज्ञहरूको सल्लाह सुझावलाई मानेर वातावरण संरक्षणको मूल मर्म र भावनालाई तलमाथि नपारिकन गरेको विकास चाहिँ साँचो विकास हो। त्यो विकासको चाहिँ आवश्यकता हो।
कसरी चाहिँ सम्भव छ त यसको चाहिँ अब?
हामीले त सम्भावनाको पनि त खोजी गर्नु पर्यो नि त। अब हामीले हाम्रो प्रकृतिलाई पनि जोगाउनुपर्छ भनेर भनिरहेका छौँ हामीलाई देश विकास पनि चाहिरहेको छ, देशमा विकास पनि चाहिरहेको छ। सँगसँगै हामीले हाम्रो प्रकृतिलाई चाहिँ हामी छुँदैनौँ है भनेर भन्दै गर्दाखेरि विद्युतका कुराहरू आउँछन्, ट्रान्समिसन लाइनमा जोड्नुपर्ने कुराहरू आउँछन्। सँगसँगै हामीले त्यो विद्युत बनाउँदै गर्दाखेरि पहाडतिर भनौँ, हामीले गाउँतिर, ग्रामीण भेगतिर सडक पुर्याउनको लागि हामी लागि परिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सबै कुरालाई बचाएर हामीले अगाडि कसरी बढ्ने त अब?
होइन, अति आवश्यक विकासलाई संरक्षण क्षेत्रले, निकुञ्ज आरक्षले काहीँ बाधा व्यवधान गरेको छैन। तर अघि मैले भनेको चाहिँ निकुञ्ज आरक्ष र संरक्षण क्षेत्रको वनै खाने, त्यहाँभित्र त्यसलाई कब्जा नै गर्ने खालको खराब नियत अथवा असल नियतको विकासलाई काहीँ पनि यिनीहरूले व्यवधान गरेका छैन।
यसमा चाहिँ खरत नियत कसको पाउनुहुन्छ? सरकारी पक्ष अर्थात् भनौँ यसमा लाग्नुभएका निर्माण व्यवसायीहरू सँगसँगै अन्य
निर्माण व्यवसायी भनौँ, व्यापारीहरू भनौँ र विशेष गरेर त्यसको पछि पछि अब हावामा दौडिने नेपाल सरकार भनौँ, यो सबैको सेटिङमा चल्ने कुरा हो। त्यो चाहिँ दुर्भाग्यपूर्ण छ।
सेटिङमा चल्छ यो सबै।
हो, सेटिङमा चल्छ, दुर्भाग्यपूर्ण छ त्यो चाहिँ।
भनेपछि हामी कहीँ कतै देश विकास होइन, हामी चाहिँ सेटिङमा र धन्दा चलाउनतर्फ नै केन्द्रित भइरहेका छौँ भनेर बुझ्दा हुन्छ।
हेर्नुहोस् न, अहिले बागमतीलाई भर्खरै सम्मानित अदालतले दिएको एउटा, बागमतीलाई दिएको एउटा न्यायिक फैसला, अनि अब निजगढलाई दिएको एउटा न्यायिक फैसला जसले 24 लाख रुखहरू जोगाइदियो। यी कुराहरू हेर्दाखेरि चाहिँ हामी अलिकति नियत खराबै राखेर अगाडि बढिरहेको छौँ। मेन विकासभन्दा पनि हाम्रो नियत चाहिँ ठिक छैन भन्ने नै लाग्छ मलाई।
हजुर, अब सँगसँगै तपाईँले जुन फैसलाको कुरा गर्नुभयो, पछिल्लो समयमा होटल जुन निकुञ्जतिर होटलहरू खुल्दै गर्दाखेरि त्यसको विरोधीको रूपमा एउटा तपाईँ पनि हुनुहुन्छ। हामी यस विषयमा पछाडि कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले जोड्न चाहेँ, पछिल्लो समयमा चाहिँ हामीले दुई तीनवटा घटनाहरू दुई तीन पटक नै सुन्यौँ हिमताल फुटेको भनेर, होइन? अब यस्तो हिमताल, विभिन्न पहिरोहरू जुन मानवीय भौतिक क्षतिसँगै मानवीय क्षति, ठुलो धनजनको क्षति पनि भइरहेको छ। यो चाहिँ हुनुमा कसरी लिन सकिन्छ त यसलाई चाहिँ, यसलाई रोकथाम कसरी गर्न सकिन्छ त?
अब तापक्रम वृद्धि भएको निश्चित हो, त्यो एउटा विश्वव्यापी समस्या हो र त्यसबाट हामी अछुतो टाढा छैनौँ।
हजुर हजुर
तापक्रम वृद्धि भइरहेको छ, हिमनदी पग्लिरहेको छ, हिउँ पग्लिरहेको छ र यसपालि त हिमालमा पनि पानी पर्यो।
हजुर, धौलागिरीको हिम श्रृङ्खलाको हजुर
हिउँ पर्ने ठाउँमा हिमालमा पानी पर्यो। धौलागिरी पछाडि मनाङ मुस्ताङमा पनि उल्लेखनीय वर्षाको चाहिँ मापन भयो।
हजुर हजुर,
भनेपछि जलवायु परिवर्तनको प्रभाव चाहिँ त्यो जुन हाम्रो नियन्त्रणमा छैन भनौँ न, हाम्रो नियन्त्रणमा भएका चिजहरू पनि मैले उल्लेख गर्छु।
काहीँ न कतै त्यो हाम्रो नियन्त्रणमा छैनौँ भनेर हामीले भन्छौँ, तर पनि त्यसमा हाम्रै कारणले गर्दाखेरि नै यो भइरहेको त छ।
त्यसमा त शङ्का छैन, तापक्रम वृद्धि र अहिलेको यो पृथ्वीलाई बिरामी बनाउने कामको पछाडि मानिसै जिम्मेवारी छ, त्यसमा शङ्का भएन कि तापक्रम वृद्धि कसले गर्यो त।
हजुर
1.5 मा राख्ने भनिराखेको छौँ, तर हामी व्यापक फेरि विकासकै दौडमा अगाडि छौँ।
हजुर
र राजनीतिक विश्वव्यापी रूपमा है, राजनीतिक नैतिकता, राजनीतिक दायित्व, राजनीतिक इमान्दारिताको कुरा आउँछ फेरि, त्यसमा चाहिँ अनिकाल, त्यसमा चाहिँ एउटा अप्ठ्यारो स्थिति सबैले देखिरहेको, अलिकति महसुस गरिरहेको अवस्था छ।
हजुर। अब हाम्रो धौलागिरी हिम श्रृङ्खलाको मानापाथीमा हिमालमा हिम पहिरो पनि गयो होइन, विस्फोट भयो भनेर हामीले सुन्यौँ। त्यहाँ मानवीय क्षति कमै मात्र भए पनि त्यहाँनिर धेरै नै धनजनको क्षति भयो होइन, घरहरू बगाए, त्यसको कारणले गर्दाखेरि अब के हुन्छ त भन्ने खालको, अब कता गइरहेको छ त हाम्रो प्रकृति, कसरी संरक्षण गर्ने?
म आउँदै थिएँ, भर्खर थानेमा गयो, त्यत्रो चाहिँ नोक्सान भयो।
हजुर हजुर।
अब 47वटा हिमतालमा भारत, नेपाल, तिब्बतको 47वटा हिमताल उच्च जोखिममा छन् र 21वटा नेपालको चाहिँ उच्च जोखिममा छ है भनेर विज्ञहरूले, अलिकति पुरानो अध्ययन हो, 4 वर्ष पुरानो अध्ययन, लेटेस्ट चाहिँ गर्नु पाएको छैन भन्दा भन्दै पनि हामीले त्यसलाई अलिकति नजरअन्दाज गरिरहेका छौँ कि जस्तो लाग्छ। अब यो अहिले भनेको वर्षाको प्याटर्न जुन चेन्ज भयो, जलवायु परिवर्तनको कारणले माथि पनि वर्षा हुन थाल्यो र हिमनदीहरू पग्लिरहेको अवस्थामा हामीले हरेक वर्ष हिमतालहरूको अनुगमन गर्नुपर्छ, नाप्नुपर्छ र त्यसलाई पङ्क्चरिङ गरेर त्यसलाई खोलेर पठाइदिनुपर्छ।
हजुर।
त्यो चाहिँ धेरै मितव्ययी, धेरै सजिलो गर्न सक्ने कुरा हो। र हिमतालहरू ठुल्ठुलो भएर ठुल्ठुलो प्रोजेक्ट सञ्चालन गरेर फेरि त्यसको उपचार गर्नु पर्यो भने त्यो महँगो पर्छ, त्यो धेरै टाइम टेकिङ पनि हुन्छ, जनशक्ति पनि धेरै लाग्छ।
महँगो पर्छ।
त्यस कारणले हामीले हरेक वर्ष हरेक बर्सातमा अथवा हरेक हिउँ पग्लिने समयको पछाडि तुरुन्तै हामीले स्क्यानिङ गर्नु पर्यो कि हाम्रो हिमाल त फेरि एक ठाउँमा एउटा बिन्दु र एउटा क्षेत्रमा त होइन, यो त मेचीदेखि महाकालीसम्म लगातार अटुट चाहिँ फैलिएको छ।
हजुर।
तर यसलाई हेर्न राम्रोसँग सकिन्छ, हेर्न पर्यो। अब अहिले चाहिँ हामीलाई दुईटा तुरुन्त उपचार गरिहाल भनेको हिमताल, एउटा इम्जालाई हामीले राम्रोसँग बाँध बाँधेर बलियो बनाएर राखेको छ। अस्ति इम्जा फुट्यो कि भनेर डराएको थिएँ, धेरैले मलाई सोधे पनि, अनि मैले होइन यो इम्जै फुट्न चाहिँ म सम्भव देख्दिनँ भनेर जवाफ दिएँ।
सम्भव किन देखिन्न?
त्यति राम्रो उपचार गरेर त्यति राम्रो बाँध बाँधेर राखेको छ इम्जालाई कि इम्जालाई ठुल्ठुलो भूकम्प बाहेक अरू किसिमले इम्जा फुट्ने अवस्थामा छैन। अहिले छोरोल्पा अर्को जोखिमपूर्ण ताल हो, त्यसलाई पनि उपचार गरेको छ भन्ने सुन्छु। अब तिनटालाई तुरुन्त हेरविचार गरिहाल, उपचार गरिहाल भनेको छ। एउटा सङ्खुवासभामा छ, दुईटा सोलुमा छ, एउटा मनाङमा छ। तिनटा हिमताललाई हेरिहाल है छिटो भनेको छ। तर हामीले यो तिनटा मात्रै होइन कि हामीले पूर्वदेखि पश्चिमसम्म सबै हिमाललाई स्क्यानिङ गरेर यति बेरबाट हेर्न सुरु गरिहाल्नुपर्छ। त्यो गाह्रो कुरा छैन। यसरी हामीले अनुगमन गऱ्यौँ अनि जोखिमपूर्ण हिमताललाई पहिचान गऱ्यौँ र त्यसलाई पङ्क्चर गरेर सामान्य कसरतले पङ्क्चर गरेर पठायौँ भने त्यो चाहिँ नि जोखिम न्यूनीकरण हुन्छ। अब त्यतिले मात्रै पनि पुग्दैन। हामी चाहिँ जस्तो म ठिक छु भने 1964 र 81मा दुईटा तिब्बतको हिमताल फुट्यो अनि नेपालमा बाढी आयो। 12 विषयको बजारै बगायो, दुईटा पुल बगायो। सेती नदी त म आफैले उद्धार गरेको सेती नदीमा आएको माछापुच्छ्रीको फेदीमा फुटेको हिमताल।
हजुर।
अब अस्ति भर्खर टिस्टाले हामीलाई चाहिँ पाठ सिकाएको छ। अब थामेले सिकाएको पाठ त्यही हो कि हामीले एउटा नदी तटीय क्षेत्रलाई अतिक्रमण नगरिकन हामीले चाहिँ त्यसलाई सुरक्षित राखिदिनु पर्यो।
हजुर।
अर्को डरलाग्दो क्षति हुने भनेको जलविद्युत आयोजनाहरूलाई हो। त्यसको पनि राम्रो EIA गरेर, राम्रो अध्ययन गरेर, दूरदर्शी भएर अनि बनायो योजना भने क्षति कम हुन्छ। र हामीलाई के चाहियो र यो सजिलो पनि छ। हामीलाई के चाहियो अर्को भने पूर्व जनाउ, कुन कुन पकेटमा हिमतालहरू जोखिमपूर्ण छन् र कुन कुन नदीमा हिमतालको बाढी आउन सक्छ भन्ने अध्ययन अनुसन्धान भएपछि त अब पूर्व जनाउको एउटा सिस्टम चाहिँ राखिदिनु पर्यो।
सम्भावना छ?
एउटा हिमतालले फुट्दाखेरि 100 किलोमिटर हान्छ भनेको छ। सायद हाम्रो उत्तर दक्षिणको चौडाइ पनि त्यति नै हो, 100 किलोमिटर हान्छ।
हजुर।
100 किलोमिटरमा पहिलो फुटाइ र हिमाल पहाडको क्षति चाहिँ डरलाग्दै हुन्छ र अलिक तल गएपछि, तराईमा गएपछि त्यो क्षति कम हुँदै जान्छ, किनभने त्यसको पावर चाहिँ घट्छ भनेको छ।
गर्छ।
अब यो अर्ली वार्निङ सिस्टम राख्न म चाहिँ गाह्रो देख्दिनँ। अहिले सबैसँग मोबाइल छ, सबैसँग चाहिँ अहिले कम्युनिकेसन छ। अब जसरी हात्तीले छ नि, भुटानमा चलेको हात्तीले बाहुनडाङ्गी झापाले थाहा पाउँछ, इन्डियामा आएको झन् छिटो थाहा पाउँछ। र यो हात्तीको पूर्व जनाउ यसरी राखेका छन् कि हात्तीको एउटा जैविक मार्गमा, एउटा परम्परागत मार्गमा एउटा सुन्दर नेटवर्किङ बनाएका छन् उनीहरूले। ए हात्ती चल्यो, 5वटा छ, 7वटा छ, यतिवटा दारे छ, यतिवटा चाहिँ एक्लै छ, अलिक डेन्जर छ, होस गर्नु भनेर एभ्री डे उनीहरूको कम्युनिकेसन हुन्छ। यो कम्युनिकेसन सिस्टम हामीले खोलामा पनि हाल्न सकिन्छ, गाह्रो छैन। तर छ नि, चाहियो इच्छा शक्ति र चाहियो हाम्रो अलिकति चाहिँ हाम्रो दूरदर्शिता अनि हाम्रो पूर्व तयारी चाहिँ चाहियो कि खोला मिच्ने, खोलैमा माथि नै तासको घर बनाउने अनि आइल्यान्ड कब्जा गर्ने, त्यहाँ नाचेर बस्ने। अब हिम पहिरो हिमताल फुटेर आएको बाढीले चाहिँ चरालाई पनि ढिलो छ भने चरालाई पनि उड्न दिँदैन, त्यस्तो डरलाग्दो बाढी आउँछ।
हजुर, जस्तै अब तपाईँले जुन एउटा दूरदर्शिताको कुरा गर्नुभयो, इच्छा शक्तिको कुरा गर्नुभयो होइन, हामीले अगाडि नै अलिकति थाहा पाउने गरी त्यो सिस्टम राख्न सक्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि यो इच्छा शक्ति चाहिँ नहुनु पछाडिको कारण अथवा यसलाई आवश्यकै ठानिएको छैन, के हो त?
यो त मैले वर्णन गरिराख्नुपर्छ जस्तो लाग्दैन। अस्ति थामेको बाढी आउँदाखेरि एकैछिनमा प्रतिनिधि सभामा छलफल, एकैछिनमा राष्ट्रिय सभामा छलफल, एकैछिनमा सारा मिडियाहरूमा को ध्यानाकर्षण, बाफ रे बाफ, पाठै पाठ सिक्ने अनि त्यसलाई अबको हिमताल छेकिहाल्ने एउटा इच्छा शक्ति जाग्यो। कति घन्टा? 24 घन्टा। कति दिन? 3 दिन। अहिले त सबैले बिर्सिसकेको अवस्था छ। हामीले 72 सालको महाभूकम्पको असर र त्यसले सिकाएका पाठ थोरै आज यहाँ र अथवा यहाँ पछाडि कहीँ राखेका छौँ। इच्छा शक्ति भनेको राजनीतिक इच्छा शक्ति हो। राजनीतिलाई त्यति पर त्यति टाढा पुगेर त्यो चाहिँ जोखिमको, त्यो विपदको बारेमा सोच्नलाई फुर्सद नै छैन।
फुर्सदै छैन, फुर्सदै छैन। हामी अब विश्वमा अझ धेरै प्रकृतिसँग रमाउन चाहने नेपालीहरू होइन, प्रकृतिसँग जोडिन चाहने नेपालीहरू, सँगसँगै प्रकृतिको धनी देश, जलस्रोतको धनी देश भनेर नेपाललाई पनि चिनिन्छ। योसँग केन्द्रित रहेर अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, अन्य विषयमा पनि हामी छलफल गर्ने नै छौँ। अहिलेलाई पनि चिया गफमा पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ। हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरिकन कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा। अब तपाईँ त बाघ गोठालो भनेर पनि चिनिनुहुन्छ। अलिकति पछिल्लो समयमा बाघ कमजोर भएछन् कि जस्तो पनि सुनिन थालेको छ। भैँसीले नै बाघलाई मार्न थाल्यो भनेर यो सुन्दै गर्दाखेरि काहीँ कतै बाघहरू कमजोर भयो कि क्या हो जस्तो पनि देखिन्छ नि, के हो खासमा कुरा?
कस्तो राम्रो क्वेसन गर्नु। बाघ कमजोर चाहिँ भएको छन्, बाघ कमजोर भएको छन्। दुईवटा कुरा छ, बाघ धेरै पनि भएको छन्, बाघ कमजोर भएको छन्। बाघ कमजोर किन भएको छन् भने मानिसहरूको प्रेसर बढ्यो, त्यो भनेको बाघलाई तनाव हो, बाघको शान्ति भङ्ग भएको हो, बाघलाई ठाउँ नपुगेको होइन।
हजुर,
बाघको ठाउँ, उसको आहार विहार, उसको शान्ति, उसको विश्राम, उसको सन्तान वृद्धिको एउटा प्रक्रियामा डिस्टर्ब हुनु हुँदैन। एब्सोल्युट पिस चाहिन्छ, त्यो चाहिँ बाघको नभएको हो
जुन भैँसीले नै बाघलाई मार्न थाल्यो,
र बाघ चाहिँ कमजोर भएको हो, त्यो चाहिँ पक्का
बाघ कमजोर भए।
हो। अलिकति हेर्ने बित्तिकै बाघ फेरि शक्तिशाली भइहाल्छ। अलिकति ध्यान, अलिकति व्यवस्थापन र अलिकति शान्ति सुरक्षा माया हुने बित्तिकै बाघ फेरि भयङ्कर पावरफुल
एकदमै यो बाघलाई चाहिँ भैँसीले चाहिँ बाघलाई मार्यो भन्दै गर्दाखेरि एकदमै हास्यास्पद कुरा नै भएको थियो।
हो।
कसरी चाहिँ सम्भव भयो होला यो बाघलाई चाहिँ भैँसीले मार्नलाई?
हरेक जीवसँग डरलाग्दो तनाव र रिस हुन्छ। मैले प्राप्त गरेको सूचना अनुसार भैँसीको पाडा अथवा पाडी बित्यो अथवा बाघले मार्यो, भैँसी भयङ्कर तनावमा थियो, रिसाएको थियो। बाघ कमजोर नै हो, किनभने विज्ञहरूले त्यही भने बाघको नङ्ग्रा छैन, बाघको दारा छैन, बाघ भोको थियो भनेपछि हरेक बाघमा र हरेक जीवमा आउने यो एकदम सामान्य स्वाभाविक चाहिँ एउटा अवस्था हो। भोलि हामीमा नि आउँछ, बाघमा नि आउँछ। अनि त्यस्ता बाघ 5%, अहिले हामीसँग 355 बाघलाई 5%ले कति भयो? 5 त्यहाँ 15, ल 55 बाघलाई 3वटा दिनुहोस् गरेर 18, अर्को दुईवटा थपिदिनुहोस्, 20वटा बाघलाई हामीले कलर लगायौँ र GPS चाहिँ मोनिटर गऱ्यौँ भने नि यो बाघको समस्या आउँदैन नेपालमा। यो सुन्दर शान्तसँग अनुगमन गर्न सकिन्छ, बाघ कहाँ गयो र अथवा त्यो बाघलाई समयमै नियन्त्रणमा लिएर उद्धार केन्द्रमा पठाउने, जूमा पठाउने गर्न सकिन्छ। अब सधैँ बाघ, उमेरको बाघ, स्वस्थ बाघ बाहिर निस्किनु भनेको चाहिँ उसलाई भित्र शान्ति नभएर, भित्र उसको आहार नपुगेर हुनसक्छ।
जुन तपाईँले भन्नुभयो कि जुन भैँसीको बच्चा भनौँ पाडोलाई चाहिँ बाघले आक्रमण गरेको अथवा मारेको कारणले गर्दाखेरि नै एउटा भैँसीले त्यो खालको एउटा रूप लियो भन्ने जस्तो कुरा गर्नुभयो यहाँले। एउटा आमाको माया, जुन आमा आफ्नो बच्चाको लागि उत्रिन् भने कसरी उत्रिन्छन् भन्ने खालको एउटा उदाहरण पनि हो होइन, यो जुन जीवजन्तुमा पनि लागु हुन्छ।
हो, हरेकमा हो।
सँगसँगै यो बाघ र भैँसीको कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा अलिकति के देखिन्छ भनेदेखि वन्यजन्तु र मानवमा चाहिँ द्वन्द्व बढेको हो कि जस्तो पनि देखिन्छ। हामीले बाँदरको कुरा गरौँ, यो बाघको कुरा गरौँ होइन, विभिन्न ठाउँमा आक्रमण गर्यो व्यक्तिलाई भनेको सुनिन्छ। अब जीव जीव बिचको मानव मानव बिचको द्वन्द्व त एउटा छँदै थियो, सँगसँगै यो वन्यजन्तु र मानव बिचको द्वन्द्व पनि बढेको देखिन्छ। किन यस्तो भइरहेको होला?
मानव वन्यजन्तु द्वन्द्वको चाहिँ हामी कहाँमा अलिकति फरक भाष्य बनाइएको छ।
हजुर।
मानवलाई केन्द्रमा राखेर, मानवलाई सर्वोच्च बनाएर, र यसका पछाडि धेरै अरू अन्तर्यमा धेरै कारणहरू पनि छन् कि प्रोजेक्टहरू ल्याउनलाई, प्रोजेक्टहरू गर्नलाई र अघि भनेको निकुञ्ज आरक्ष संरक्षण क्षेत्रमा होटल हाल्नलाई, केबल कार हाल्नलाई, विकास छिराउनलाई पनि बाघ हानिकारक भए निकुञ्ज आरक्षको काम छैन भन्ने एउटा भाष्य बनाइराखिएको छ। त्यो चाहिँ गल्ती हो। हामीले भारतको बाघको डेन्सिटी हेऱ्यौँ भने पनि हाम्रो 355 बाघ होइन, हाम्रो सजिलै 450 बाघ अटाउन सक्ने
क्षमता छ।
नेपाल सरकारले बाघलाई वासस्थान दिएको अवस्था छ। खालि नभएको चाहिँ व्यवस्थापन हो, त्यो चाहिँ हामीले स्वीकार गर्नैपर्छ कि बाघ खुसी पार्ने, बाघलाई सुखी राख्ने, बाघलाई भित्र अड्काउने, बाहिर निस्किन नपर्ने व्यवस्थापन चाहिँ हामीले गर्न नसकेको हो, त्यो चाहिँ हामीले स्वीकार गर्नैपर्छ।
गर्न। हजुर।
र अरू धेरै द्वन्द्वहरू हेर्ने हो भने अथवा विकास र संरक्षणकै द्वन्द्व हेर्ने हो भने मानव वन्यजन्तु द्वन्द्व चाहिँ जसरी भाष्य र जसरी यसलाई एउटा प्रोपोगान्डा बनाइएको छ फिल्डमा त्यस्तो चाहिँ छैन।
छैन।
जस्तो फिल्डमा चाहिँ मानव वन्यजन्तु सहअस्तित्वको असल अभ्यास गरिरहेका छन्। हात्ती आउँछ बर्दियामा, एउटा क्षति नगरी जान्छ, अथवा त्यसलाई राम्रो राहत, राम्रो बिमामा ढालेर हात्तीलाई नजिस्काउने, जुझ्न नजान्ने र हात्तीलाई स्वागत गर्ने एउटा सहअस्तित्वको वातावरण बनाएको छन् बर्दियामा। झापाको बाहुनडाङ्गीले अहिले त्यही असल अभ्यास गरिराखेको छ। र यी असल अभ्यासहरू चाहिँ हामीले वन्यजन्तु पाउने सबै ठाउँमा फैलाउन, पुर्याउन सक्नुपर्छ।
सक्नुपर्छ।
त्यो चाहिँ एउटा सुन्नमा एउटा सुगन्धित सुवास आउने सुन्दर कुरा हो र पर्यटकहरूलाई पनि मनपर्ने कुरा हो।
मनपर्ने कुरा हो।
यो मानव वन्यजन्तु द्वन्द्वले चाहिँ हाम्रो पर्यटकहरू तर्साउने, पर्यटकहरूलाई भगाउने नराम्रो भाष्य पनि हो। हामी काममा चाहिँ म चाहिँ आत्मविश्वासका साथ भन्छु, हामी काममा सहअस्तित्वको वातावरण छ, स्थानीय जनतामा सहनशीलता छ, धैर्यता छ, उहाँहरू मिलेरै बस्नु भएको छ, अनि गाउँ गाउँै छोडेर निकुञ्ज बनाउनु भएको छ। अनि आक्कल झुक्कल अघि भनेको 5% बाघसँगको दुर्घटना भए पनि आफ्नो बुवा परिरहनु भएको छ, आमा परिरहनु भएको छ, त्यो फ्यामिली नै बाघ संरक्षणमा लागिरहेको सौन्दर्यता छ हाम्रो देशमा कि यो चाहिँ बहुत ठुलो मूल्यको र हामीले प्रशंसा गर्नुपर्ने, कदर गर्नुपर्ने एउटा सौन्दर्यता।
हजुर। सम्पत्तिको रूपमा लिन सकिन्छ। हजुर। अब हामीले यति हुँदै गर्दाखेरि चाहिँ यो बाघ र भनौँ वन्यजन्तु र मानव बीचको एउटा द्वन्द्व बढिरहेको छ है भनेर भन्छौँ। सँगसँगै अहिले चाहिँ पछिल्लो समयमा निकुञ्जमा चाहिँ होटल खोल्ने, बाघलाई वन्यजन्तुलाई चाहिँ बाहिर पठाउने खालको अवस्था पनि काहीँ न कतै सिर्जना भइरहेको हो कि जस्तो पनि देखिन्छ। जुन होटलहरू खोल्नु, विभिन्न त्यहाँनिर बिजनेस एउटा बिजनेसको रूपले हेर्दै गर्दाखेरि चाहिँ यस्तो खालको गतिविधिहरू किन भइरहेको छ होला भन्ने एउटा चिन्ता गर्ने विषय पनि भइरहेको छ। के भन्नुहुन्छ यस विषयमा यहाँ?
अति ठिक कुरा उठाउनु भयो र यो चाहिँ अहिले यति बेर आजकै दिनमा अथवा वर्तमान अवस्थामा चाहिँ यो एकदमै हट टपिकै हो, जताततै चिन्ता छ यसको।
हजुर।
पहिला कार्यनीति बनाइयो, कार्यविधि बनाइयो, अध्यादेश बनाइयो, त्यो ऐनसँग बाँच्थ्यो, संविधान विपरीत थियो, कसैले पनि पत्याएको थिएन कि त्यसरी एउटा संरक्षण विरोधी, एउटा जनविरोधी, एउटा प्रकृति विरोधी चाहिँ कानुन आउँछ भनेर कसैले पनि पत्याएको थिएन। सबजनाले हाँसोमै उडाइराखेका थिए।
तपाईँले भन्दै गर्दा नि कहीँ कतै तपाईँ पनि यो विकास विरोधी त होइन?
तर के छ भने पैसाको लगानीको आँखा हुँदैन रहेछ।
हजुर।
यसले चाहिँ नैतिकता, आध्यात्मिकतालाई मिचेर पैसा मात्र हेर्ने भएको हुनाले कानुनको छिद्र खोजेर अथवा कानुनमा सम्झौता गर्ने मान्छे खोजेर छैन भने ल्याएर चाहिँ अहिले होटल अथवा लगानी छिराउने कानुन, एउटा हास्यास्पद कानुन संशोधन गरेको हो रहेछ। तर किन हास्यास्पद भने यही गणतन्त्रले, यही नेपाल सरकारले चितवनमा भएको 7वटा होटललाई संरक्षण विरोधी छौ, प्रकृति विरोधी छौ, प्रकृति र संरक्षणलाई विनाशतर्फ लग्यो भनेर उहाँहरूले हटाउनु भयो। उनीहरू खुसी भएर बाहिर गए अनि बफर जोनमा गएर आफ्नो होटलहरू स्थापना गरिसक्नुभयो, स्ट्याब्लिस भइसक्नुभयो। उहाँहरूले हाई एन्ड टुरिस्टलाई राम्रो भनेको जस्तो सेवा दिइरहनु भएको छ।
हजुर।
अहिले चितवनको हकमा होटलको खाँचो छैन, अकुपेन्सी पुगेको छैन र त्यति राम्रा राम्रा होटलहरू अहिले चौधरी ग्रुपकै सिजीले गएर होटल खोलिसकेको अवस्था छ। अनि कसरा होटल पुरानो हाम्रो स्वर्गीय आङ छिरिङ अथवा यतिको होटलै छ। त्यति राम्रा राम्रा चाहिँ होटलहरू छन्, अरू पनि धेरै छन्। मलाई बाराही मलाई त्यति नाम छैन किनभने म होटलमा धेरै जाने र होटल प्रेमी चाहिँ होइन म।
तपाईँ विकास के भन्छ विरोधी चाहिँ हो होइन त?
विकास विरोधी नितान्तै होइन, विकास चाहिएको बफर जोनलाई हो, त्यहाँ विकासको म चाहिँ पुजारी हो, तर विकास बाघलाई चाहिएको होइन नि। विकास बाघको घरमा छिराइदिएपछि त बाहिरको मान्छे हेरेको हेरै, जसले बाघलाई आफ्नो थात थलो दिए, आफूले पानी खाएको धारा खोला छोडेर बाहिर आए, उनीहरू हेरेको हेरै विपन्न विपन्न हुने, अनि सम्पन्न चाहिँ सिधै चोर बाटोबाट फास्ट ट्र्याकबाट ऐन मिचेर कानुन मिचेर बाघको घरमा गएपछि त बाघ बाहिर नआएर कहाँ जान्छ? अनि मानव वन्यजन्तु द्वन्द्व नभएर के हुन्छ? त्यस कारणले म गलत एउटा विकासको मात्रै विरोधी हो। कुविकास र सुविकास हुन्छ भनौँ न, अनि सुविकासको चाहिँ म पुजारी नै हो।
तपाईँको पुजारी नै हो। तपाईँलाई कतिपयले भन्नुपर्ने हुन्छ होला बेला बखतमा तपाईँका यो प्रकृतिलाई जोडेर, यो जुन निकुञ्जलाई जोडेर, हाइड्रोलाई जोडेर तपाईँका लेखहरू बाहिर आइरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईँलाई कसैले भेटेर भन्नुभएको छ कि छैन, निकुञ्ज, हाइड्रो र होटल तपाईँको टाउको दुखाइको विषय किन बनिरहेको छ भनेर कसैले प्रश्न गर्नुभएको छ?
प्रश्न गर्नु भएको छैन। मैले अहिलेसम्म चाहिँ सबैको स्याबासी, तारिफ, प्रशंसै पाइरहेको छु। त्यो पाउनसँग पनि मेरो लेखहरूले, मेरो कविताहरूले, मेरो चाहिँ प्रस्तुतिले सम्बन्ध चाहिँ राख्दैन, सम्बन्ध नितान्त प्रकृतिको र यो संरक्षणको आवश्यकता जुन अहिले विश्वको माग हो कि जलवायु परिवर्तनलाई यसबाट बच्ने, जनतालाई बचाउने, हाम्रो भूमिलाई बचाउने र अलिकति हाम्रो धरतीको प्रकृतिको आयु बढाउने हो भने हामीले चाहिँ संरक्षणमा जोड दिनुपर्छ र संरक्षणको आवश्यकता बुझाउन बाँकी छ, हामीले बुझाउन बाँकी छ। खुसीको कुरा के छ भने यो विकास र संरक्षणको जुन अहिले यो सङ्क्रमणकाल अथवा यो जुन द्वन्द्व छ, यसबाट हामी अलिकति टिक्यौँ, अलिकति प्रकृतिलाई टिकायौँ भने नि अबको बालबालिका, अबको युवा समूह चाहिँ बिलिभ मी धेरै नै environment conscious and environment responsible छ। मलाई पूर्ण आशा छ कि भविष्य, नेपालको भविष्य, नेपालको प्रकृतिको सौन्दर्यता मैले यहाँ वर्णन गरिरहनै परेन, दुनियाँलाई थाहा छ कि हामीसँग
कति धनी छौँ भनेर।
हामी कति धनी छौँ भनेर अथवा कति सुन्दर चाहिँ पुँजी हामीसँग छ भनेर भन्न नै परेन। र यसको भविष्य राम्रो छ र यो चाहिँ भावी पिँढीले चाहिँ यसलाई जोगाउँछ। अहिले हामीले केही समय चाहिँ यसै गरी लेखेर बोलेर बुझाएर हामीले अलिकति यसको ड्यामेज कन्ट्रोल गर्ने उद्देश्य मात्रै हो।
हजुर, सँगसँगै त अब हामीले हाम्रो प्रकृतिमा हामी कति धनी छौँ, हामी जडीबुटीमा कति धनी छौँ, काठमा कति धनी छौँ भन्दै गर्दाखेरि सबैको ध्यान चाहिँ अहिले निकुञ्ज अथवा हाम्रो प्रकृतिसँग जोडिएका कुराहरूमै अझ भनौँ व्यापारीहरूको ध्यान चाहिँ त्यतै मात्र केन्द्रित भइरहेको छ। किन यति धेरै व्यापारीहरूको ध्यान निकुञ्ज यो वन जङ्गल वन्यजन्तुतर्फ चाहिँ बढी मात्रामा केन्द्रित भइरहेको होला?
अब यो पनि जवाफ लामो छ, छोटकरीमा भन्नुपर्दाखेरि हामीले एक दुईवटा गल्ती गऱ्यौँ। हामीले यतिलाई लामटाङ राष्ट्रिय निकुञ्जमा हाइड्रो बनाउन दियौँ। यहाँ एउटाले चिया पसल खोलेपछि सबैलाई चिया पसल खोल्नुपर्छ, अनि एउटालाई मोमो पसल खोलेपछि सबैलाई मोमो पसल खोल्नुपर्छ। त्यसपछि मकालु बरुणमा हाइड्रोको अनुमतिले अहिले त 11,000 बढी भइसकेछ हाइड्रोको अनुमति, कि अब डरलाग्दो आक्रमण धावा नै बलिरहेको छ। र जलवायु परिवर्तनलाई हिजो मेरो एउटा सरले बडो घैँटामा घाम लाग्ने कुरा गर्नुभयो कि जलवायु परिवर्तन भनेको विश्व ध्वस्त पार्ने परमाणु बम हो, त्यसमा योगदान हामी सबैको, धेर थोर योगदान हामी सबैको छ। अब नेपाल त जलवायु परिवर्तनमा योगदान नगरिकन नबिराइकन बढी क्षति बेहोर्ने जलवायु जोखिम बेहोरिरहेको देश भनेर हामीले प्रस्तुत गरिरहेको छौँ। तर हामी पनि दुनियाँको दूरबिनमा छौँ, क्यामेरामा छौँ, हामीले ढाँट्न चाहिँ हुँदैन। हामीले के हाम्रो देश सफा राखेको छौँ त? हामीले हाम्रो जङ्गल बचाएकै छौँ त? हामी संरक्षण संवेदनशील र संरक्षण मुखी छौँ त हामी? यी कुराहरू चाहिँ विश्वले फेरि हेर्छ। अनि हामीसँग राष्ट्रिय एकता छ, राष्ट्रिय सुशासन छ कि जलवायु वित्त दिइहालौँ, नेपालले यो जलवायु जोखिम रोकिहालोस्, हिमालका तालहरूलाई उपचार गरिहालोस्, हिमतालहरूलाई छ त एउटा विश्वले विश्वास गर्ने वातावरण दिन सकेका छौँ त हामीले? छैनौँ। त्यस कारणले हामीले हो त्यो विश्वलाई दिन सक्ने वातावरण त किन दिन नसके त हामीले दिनु पर्यो।
अब जस्तै तपाईँले यति भनिरहँदाखेरि हामीले आज विकास निर्माणकै कुराकानी गर्दै गर्दाखेरि हाम्रो प्रकृतिलाई कसरी जोगाउने भन्ने कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँ प्राय सबै निकुञ्जमा पुगिसक्नु भएको छ। यति हुँदै गर्दाखेरि सबैभन्दा राम्रो निकुञ्ज चाहिँ कुन निकुञ्ज मान्नुहुन्छ तपाईँले?
मैले यो निकुञ्ज भन्यो भने अरू निकुञ्जलाई चित्त दुख्छ। मलाई त सबै निकुञ्ज राम्रो छ र तपाईँले भ्याउनुहुन्छ भने सबै निकुञ्ज जाने हो। समय थोरै छ, शिवपुरी गएर एक चक्कर लगाएर आउने हो। अलिकति बढी समय छ चितवन जानुहोस्, अनि समय धेरै छ खप्तड जानुहोस्। खप्तड अस्मिता जोगिएको सुन्दर भर्जिन निकुञ्ज चाहिँ खप्तड जानुहोस्।
खप्तड।
र मानिसहरू र पर्यटकहरू हरेक वर्ष दोहोऱ्याएर निकुञ्ज आउँछ। यो निकुञ्ज भन्ने कुरा त एकचोटि हेरेर एउटा सिजनमा हेरेर पुग्ने कुरा होइन नि। त्यसकारणले हरेक निकुञ्ज सुन्दर छन्। तपाईँको समय मिलाएर तपाईँलाई प्राप्त समयको व्यवस्थापन गरेर तपाईँ चाहिँ मेरो अनुरोध छ हरेक निकुञ्ज पुग्नुहोस् त, अनुरोध छ मेरो,
हाम्रोमा यति धेरै निकुञ्ज छन्। हरेक निकुञ्ज पुग्ने प्रयास म पनि गर्नेछु, सँगसँगै हाम्रो दर्शकहरू नै पुग्ने प्रयास गर्नुहुनेछ। तपाईँ त सबै ठाउँमा पुगि नै सक्नु भएको छ।
पुग्नुपर्छ।
त्यति मध्येमा पनि यसमा चाहिँ अझ उत्कृष्ट भनेको चाहिँ खप्तड हो भनेर मान्न सकिन्छ। नजिकको भयो भनेदेखि चाहिँ हामीले नजिक
ताल हेर्ने हो भने रारा जानु पर्यो, सेफोक्सुन्डो डोल्पा जानु पर्यो, अनि अनटच्ड वा निकुञ्ज हेर्ने हो भने खप्तड जानु पर्यो। अब छिट्टो बाघ हेर्नु पर्यो भने बर्दिया जानु पर्यो, अनि छिट्टो गैँडा हेर्नु पर्यो भने चितवन जानु पर्यो। अब म अर्ना हेर्छु, मलाई अरू थाहा छैन, अर्ना नहेरी भएको छैन भन्यो भने अब कुष्टपुर जानु पर्यो। हरेक निकुञ्जका आफ्ना विशेषता छन्, हरेक निकुञ्ज सुन्दर छन्।
विशेषता छ।
र निकुञ्ज भनेको चाहिँ अति संवेदनशील क्षेत्र, यो पृथ्वीकै अति सुन्दर अनि अति संवेदनशील, मैले भने अति संवेदनशील। यसमा छ नि अहिलेको कानुनले यहीँनिर खेलिराखेको छ, अस्तिको कानुनको संशोधनले। निकुञ्जभित्र पनि अर्को अति संवेदनशील क्षेत्र छुट्याएर विकास गर्न पाइन्छ, पूर्वाधार हाल्न पाइन्छ भनेर हेर्नुहोस् त कति भ्रम र कति चाहिँ दुनियाँलाई छल्ने ढाँट्ने एउटा प्रावधान हालिएको छ।
जुन तपाईँले भन्नुभएको थियो कि प्रकृतिको जुन हजुर प्रकृतिको चुरो शोषणको कालो कानुन भनेर तपाईँले त्यो नाम दिनुभयो, लेख्नु भएको थियो, तपाईँले त्यो नाम दिनुभयो।
निकुञ्ज पुरै अति संवेदनशील क्षेत्र हो। कविता लेखेको थिएँ मैले। हो,
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अन्य धेरै कुराहरू समेट्न मन थियो, तर पनि मैले यहाँलाई केही प्रश्नहरू गरिहालेँ। तपाईँको पछिल्लो समयमा अब प्रधान सेनापतिको लागि भनेर चुनिने सक्नुभएको छ, लगायत अब जुन नियुक्त हुनुभएको प्रधान सेनापति र समग्र सेनाहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के छ?
सेनाले जे गरिरहेको छ राम्रो गरिरहेको छ, प्रयास गरिरहेको छ र यो संरक्षणको विधा अलिकति आक्रमणमा परिरहेको छ, यसमा धेरै चुनौतीहरू छन् र 51 वर्ष पुरानो संरक्षण खम्बा, ऐतिहासिक संरक्षण खम्बा हो नेपाली सेना र नेपाली सेनाले अझ बढी ध्यान र त्याग गरेर यो ड्युटीलाई हेरिदिनुपर्छ र हामीसँग ज्यादै प्रतिबद्ध काबिल सेनापति आउनुभएको छ। उहाँ आफै बर्दिया राष्ट्रिय निकुञ्जको पूर्व गणपति पनि हो, निकुञ्जको फिल्ड अनुभव छ उहाँसँग र मैले जानेसम्म र मलाई ज्ञान भएसम्म उहाँ निकुञ्ज र संरक्षणप्रति ज्यादै संवेदनशील र ज्यादै पोजिटिभ हुनुहुन्छ। त्यसमा राम्रो रिजल्ट आउनेछ भन्ने मलाई आशा छ। र राजनीतिक हस्तक्षेपले सर्वत्र छोपेको छ, ग्रहण लागेको छ, खाएको छ र हामीले यसै साल पनि देख्यौँ नेपाली सेनामा पनि यो ग्रहण, यो हस्तक्षेप चाहिँ दारा नङ्ग्रा एकदम देखिने गरेर आइरहेको अवस्था छ। धेरै सतर्क सावधान भएर यो सङ्गठनलाई अराजनीतिक राखेर अगाडि बढाउनुपर्छ। चुनौतीहरू निसन्देह बढेका छन्। कतिपय चुनौतीहरू हामी आफैले आफ्नै खुट्टामा बन्चरो हानेर आफैलाई धराप थापेर आफ्नै कारणले पनि बढेका छन् र यी चुनौतीहरूको सामना गरेर यो सङ्गठनलाई अराजनीतिक एउटा प्रतिबद्ध र बनाएर उहाँले अगाडि बढाउनुहुन्छ भन्ने कुरामा मलाई आत्मविश्वास छ।
बढाउनुहुन्छ। हजुर, सँगसँगै यो सुझाव रह्यो। सँगसँगै तपाईँले बेला बखतमा विभिन्न कथाहरू जो कविताहरू लेखिराख्नुहुन्छ, जाँदा जाँदै एउटा कविता पनि सुनिहालौँ, जुन हाम्रो समय पनि एकदम कम छ। तपाईँले लेखेका कविताहरू मध्येबाट एउटा कविता।
धेरै धेरै धन्यवाद। मेरो चाहिँ यस्तै कविता सङ्ग्रह बाबु कृष्ण कार्की भनेर यो सबै हातले लेखेको कविताहरू अनि आज बिहानै फेसबुकमा हालेर हिँडेको कविता सुनाउँछु, किनभने मलाई अहिले पीडा यही पूर्वाधार, यही निकुञ्ज आरक्षलाई पूर्वाधार र होटलले विनाश गर्ने पीडा छ, त्यही सुनाउँछु।
हजुर, साह्रै राम्रो हुन्छ। हजुर, कसरी संरक्षण गर्ने? हुन्छ।
आदिवासीको प्रार्थना।
हजुर,
ए प्रिय लगानी, नताक हामीले छाडेको थात, थलो र खोलालाई, अति संवेदनशील क्षेत्रलाई, जैविक विविधताको खानीलाई, विश्वको हक लाग्ने अमूल्य पुँजीलाई, दुर्लभ बाघको वासस्थानलाई स्वागत छ। तिम्रो लगानीलाई उठाऊ हामी विपन्नलाई, हरित समृद्धि देऊ बफर जोनलाई, हामी लान्छौँ सुन्दर शान्त निकुञ्जभित्र तिम्रा अतिथिलाई, सुखी खुसी बाघ देखाउनलाई, बाघ आशिष तिमीलाई, हाम्रो सम्मान र आशिषै आशिष तिमीलाई, सहअस्तित्वको सुवास सबैलाई, जितै जित सबैलाई, सुख समृद्धि बराबर सबैलाई।
वाउ, साह्रै राम्रो, साह्रै राम्रो। तपाईँले प्रकृतिलाई यसरी माया गर्नुहुन्छ कि जुन प्रकृतिलाई चाहिँ कसरी संरक्षण गर्ने भनेर तपाईँ लागि परिराख्नु भएको छ, अझ धेरै लागि पर्नुहोला होइन। हाम्रो आफूसँग भएको, हाम्रो देशमा भएको प्रकृति जुन हाम्रो सम्पत्ति छ त्यसलाई जगेर्ना गर्नु नै पर्छ र बेला बखतमा सम्बन्धित निकायहरूलाई ढकढकाउने काम पनि गर्नुपर्छ। हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ हाम्रो नेपालमा रहेका प्रकृतिलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, पछिल्लो समयमा मानव र वन्यजन्तु बीचमा भइरहेको द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र पछिल्लो समयमा भइरहेका प्रकृतिका घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हामी कहाँनिर चुकिरहेका छौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।